दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। चिनिया विदेश मन्त्री वाङ यी 3 दिने नेपाल भ्रमणको लागि नेपाल आइपुग्नु भएको छ। उहाँको नेपाल भ्रमणलाई विभिन्न एङ्गलबाट विश्लेषण गर्ने काम जारी रहेको छ। यता नेपाल सरकार परराष्ट्र मन्त्रालयले चिनिया विदेश मन्त्री वाङ यीसँग एजेन्डाको विषयमा पूर्ण तयारी गरेको पत्रकार सम्मेलन गरेर हिजै जानकारी दिएका छन्। भारत र चीनको बीचमा रहेको हाम्रो मुलुक भौगोलिक रूपमा मात्रै होइन, विश्वका दुई ठुला जायन्ट बीच विभिन्न सम्भावना र चुनौतीहरूका बीचमा आफूलाई उभ्याइरहेका छन्। नेपालले यी दुई ठुला जायन्टहरूबाट आफ्नो पक्षमा कसरी फाइदा लिने विषयमा तर्कना र सोच्नुपर्ने अहिलेको मूलभूत प्रश्न हो। विगत लामो समयदेखि चीनको उच्चस्तरीय नेपाल भ्रमण हुन नसकिरहेको अवस्थामा केही समयपछि चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण हुने चौतर्फी चर्चा परिचर्चा चलिरहँदा अहिले पाकिस्तान भ्रमण सकेर चिनिया विदेश मन्त्री नेपाल अवतरण गर्नुभएको हो। यो रणनीतिक रूपमा पनि यो भ्रमणलाई निकै महत्त्वपूर्ण मान्न सकिन्छ। अन्य एजेन्डाहरूका विषयमा त भोलिका दिनमा खुल्दै जालान्, तर यसको सम्भावना, चुनौती र अवसरको विषयमा कुराकानी गर्नुपर्ने आवश्यकता देखिन्छ। हामी खोतल्ने प्रयास गर्नेछौँ। विश्वको बदलिदो राजनीतिक परिवेश, कूटनीतिक र साम्राज्य एक किसिमको जुन सिफ्टिङ पोलिटिक्स छन्, यो सिफ्टिङ पोलिटिक्समा अन्तर्राष्ट्रिय सिफ्टिङ पोलिटिक्सको चाहिँ डाइनामिक्सहरूको बारेमा हामी कुराकानी गर्नेछौँ। हामीसँग दुईजना अन्तर्राष्ट्रिय मामिलाका जानकारहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ परराष्ट्र मामिलाका चिरपरिचित अनुहार जानकार डाक्टर विनोद विष्टजी। त्यसै गरी हामीसँग हुनुहुन्छ नेपाल चीनका बारेमा अध्ययन गर्नुभएका, जेएनयुबाट पिएचडी सकेर चीनका विभिन्न विश्वविद्यालयहरूमा क्लास लिँदै आउनुभएका र नेपालमा त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय अध्ययन विभागमा समेत प्राध्यापन क्षेत्रमा अहिले आबद्ध हुनुहुन्छ डाक्टर प्रमोद जयसवालजी। दुवैजनालाई कार्यक्रममा स्वागत गरेँ। तपाईँ दुवैजनालाई कार्यक्रममा स्वागत गरेँ।
धन्यवाद।
म विनोद सरबाट सुरु गरेँ। विनोद सर, एकदमै सरसर्ती आम नजरले हेरौँ पहिला, अनि त्यसपछि अरू चाहिँ डाइनामिक्समा कुरा गरौँला। एज अ नेपाली दुईवटा ठुलो देशको बिचमा बसिरहँदा भारतका नेताहरू, उच्चस्तरीय ठुला नेताहरू आउने जाने एउटा स्वाभाविक प्रक्रियाको रूपमा हामी लिइराखेका हुन्छौँ। तर चीनको एङ्गलबाट हेर्दा एउटा उच्च स्तरको भ्रमण, त्यसमा पनि चिनिया कम्युनिस्ट पार्टीको 7 उच्च नेताहरूमध्ये एकजना चाहिँ वाङ यी आफै र एकदमै प्रभावशाली नेताको रूपमा चिनिनुहुने र विदेश मन्त्री स्वयं भएको हैसियतले उहाँको यो भ्रमणलाई चाहिँ सरस्वती रूपमा हेर्दा चाहिँ हामी कसरी चाहिँ यसलाई हेर्दैछौँ?
अब यो धन्यवाद। सबभन्दा पहिले त भारतबाट चाहिँ अलि यो भिजिटहरूको फ्रिक्वेन्सी बढी भएको र चीनबाट चाहिँ साह्रै कम भयो भन्ने कुरोमा जाउँ। अब भारत र नेपालको सम्बन्ध त्यो नाकाबन्दीपछि अलिकति खराब भएको त त्यो तथ्य नै हो, साँचै कुरा हो। त्यसलाई बनाउनलाई भारतले अलिकति पहल चाहिँ बढी नै गर्नुपर्ने अवस्था पनि थियो र मोदीजीको दुईपल्टको सरकारमा उहाँ चाहिँ बहुमतबाट आउनुभएको र अहिले पनि उहाँ चाँडै नै आउने भन्ने एउटा ऊ त चलि नै राखेको छ। अब जहाँसम्म चीनको सवाल छ, यो अहिले आउनु लागेको परराष्ट्र मन्त्रीजी जो हुनुहुन्छ, उहाँ परराष्ट्र मन्त्री मात्रै नभएर चाहिँ स्टेट काउन्सिलर पनि हो। पुरानो भएको हुनाले उहाँको लेभल चाहिँ परराष्ट्र मन्त्री मात्रै नहेरिकन, जस्तो पहिला एउटा चाहिँ याङ जिचे के भन्ने आउनुभएको थियो, त्यस्तै त्यो चाहिँ अलिकति हायर लेभलको हो त्यो स्टेट काउन्सिलर भनेको। र अब प्रश्न के आउँछ भने दुई देशको बिचको मन्त्रीस्तरीय बैठक यो नियमित कुरा हो, यो भइरहने कुरा हो। अब हाम्रो यहाँ चाहिँ अलिकति नेपालमा यो करिब करिब 1-1.5 वर्षदेखि नै हामी चाहिँ चीनको राष्ट्रपतिलाई बोलाउन आतुर छौँ भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ। त्यो आफ्नो ठाउँमा ठिकै छ, आफ्नो ठाउँमा त्यो। तर अब मुख्य कुरा त मान्छे आउने र नआउने भन्दा पनि काम के भएको छ भनेर हेर्नु पर्यो। जस्तो चीनबाट उच्चस्तरीय भ्रमणका उच्चस्तरीय नेता नआए पनि बेल्ट एन्ड रोड त उनले अफर गरे, यतापट्टि यो रेल बनाउने कुरा पनि गरे, सबै त कुरा भइरहेको छ। त्यसैले मेरो विचारमा उच्चस्तरीय भ्रमण हुनु अति नै राम्रो हो, त्यो दुई देशको नेता बिचको समझदारीको पनि कुरा हो। र जहाँसम्म चाहिँ यो योजना परियोजना र यो कोअपरेसनको कुरा छ दुई बाइल्याटरल रिलेसन्समा, त्यो कुरामा चाहिँ मेरो विचारमा नेपाल चीनको सम्बन्ध कुनै पनि हालतमा कम भएको छैन, त्यो यथावतै चलिरहेको छ।
म अर्को प्रश्न जानुभन्दा अगाडि एकदमै छोटो प्रतिक्रिया लिएँ। फ्रिक्वेन्सी र इम्पोर्टेन्सको हिसाबले हेर्ने हो भने बदलिदो विश्व राजनीतिको मानचित्रलाई हामीले हेर्ने हो भने नेपाललाई चाहिँ चिनियाहरूले वा चीन सरकारले चाहिँ इम्पोर्टेन्सको हिसाबले अहिले चाहिँ प्रायोरिटाइज गरेको हो भन्ने अवस्थामा पुग्न सकिन्छ वा त्यस्तो आकलन गर्न सकिन्छ?
अब प्राथमिकताकै कुरा गर्ने हो भने अब जस्तो भनौँ, अब एउटै कुराले भनौँ न, जस्तो अब केरुङबाट काठमाडौँ रेल ल्याउने भन्ने कुरा यदि चिनियाले नेपाललाई प्राथमिकतामा नराखेका भए जुन ठाउँमा हामी आफै पनि भनिराखेका छौँ त्यहाँ चाहिँ हाम्रो चाहिँ ट्रेडको चाहिँ केही उनै छैन भने त्यति एक किसिमले व्हाइट एलिफेन्ट जस्तो कुरा हुन जान्छ र चिनियाले ग्रान्टमा नदिएर लोनमा दिने हुँदाखेरि त्यत्रो भार थेक्न सक्छ र भनेर हाम्रै मान्छेहरू पनि धेरै कुरा गरिरहेका छन्। त्यो हुँदाहुँदै पनि त्यो रेल चाहिँ ल तिमीहरूलाई ल्याइदिन्छु, त्यतिको नाका खोलिदिन्छु भने त प्राथमिकतामा नराखेका भए त कुनै पनि एउटा सभरेन मुलुकले अर्को सभरेन मुलुकलाई यतिकै त गर्दैन त केही पनि कुरा। त्यसकारण मेरो विचारमा प्राथमिकतामा राखेका कुरामा हामीले शङ्का गर्नु पर्दैन, प्राथमिकतामा हामी पक्कै छौँ। तर अब आज हिजोको अखबार अब तपाईँहरूले पनि पढ्नुभयो होला, मैले पनि त्यही पढ्ने हो। अब हाम्रो तयारीको जहिले पनि प्रश्न चिन्ह कहाँनिर छ भने हाम्रो तयारी चाहिँ कम छ भन्ने कुरा छ। अब उतापट्टि अहिले त्यो नरुला त्यो के अरे त्यो नाका छ नि, त्यो नाकामा चाहिँ उतापट्टिबाट जम्मै भएर चाहिँ त्यो भन्सार र चाहिँ उसको चाहिँ अध्यागमनको बन्न लागिसक्यो भन्छ, हाम्रोपट्टि केही पनि छैन भन्छ। त्यहीँकै चाहिँ लोकल रिप्रेजेन्टेटिभ पनि भनिरहेको छ यो गर्नु पऱ्यो है, चाँडै गर्नु पऱ्यो भनेर। त यो के हुन्छ, दुई देशको बिचको सम्बन्ध कसरी अगाडि बढ्छ भने दुइटैले म्याचिङ एक्टिभिटी अगाडि सार्नु पर्यो।
ओके, वेल, म अर्को प्रश्नमा आउँछु। हामीसँग डाक्टर जयसवाल। डाक्टर जयसवाल, सरसर्ती कसरी हेर्दै हुनुहुन्छ, तपाईँको अध्ययनले के भन्दैछ, यो भिजिटलाई तपाईँले चाहिँ कसरी लिइराख्नु भएको छ?
म यो भिजिटलाई धेरै महत्त्वपूर्ण साथ हेरिरहेको छु, किनभने चाइना अहिले एसर्टिभ पावरको रूपमा आएको छ। सी जिनपिङ आएदेखि चाइना अब पहिला जस्तो लजाएर बस्ने, अब एउटा ठुलो पावर चाहिँ आफ्नो पावर प्रोजेक्ट गर्नुपर्छ, संसारभरि आफ्नो एक्सप्यान्ड गर्नुपर्छ, त्यो सिचुएसनमा भएको चाइना हो। 10 वर्ष अगाडि कुनै भिजिट भएको थियो भने त्यो बेला एउटा 200 देशमध्ये एउटा देशको भिजिट हुन्थ्यो, तर आज एउटा चाहिँ BRI sign गरेको देश हो नेपाल र चिनको छिमेक पनि हो र पहिला इग्नोर गरेको देश अब चाहिँ हामी यसमा केही गर्न सक्छौँ, नेपालमा पनि हाम्रो ठुलो स्कोप छ, हामी चाहिँ आफ्नो वर्चस्व बढाउन सक्छौँ, त्यो चाहिँ फिल गरेको देश हो। किनभने नाकाबन्दीपछि जुन गतिविधि भयो नेपालमा, चाइनिजहरू एकदम उत्साहित छन् कि नेपालमा हाम्रो धेरै स्कोप छ, हामीले लगानी गरेर चाहिँ हामीलाई चाइना नेपालको सम्बन्ध अझै एक तख्ता माथि लान सक्छौँ, त्यो सिचुएसनमा पुगेको छ। दोस्रो छ चाइना एउटा इमर्जिङ पावर भइसकेको छ र उसले चाहिँ संसारभरि आफ्नो एक्सप्यान्ड गरिरहेको छ पावर, त्यो पनि उसले एक्सर्साइज गर्छ, त्यसैले यो ठुलो इम्पोर्टेन्ट छ। तेस्रो आयो belt and road. Belt and road Chinese राष्ट्रपतिको ठुलो सपना हो, ठुलो उनको एम्बिसियस प्लान हो। त्यो नेपाल MOU sign गरिसकेपछि त्यो पनि यहाँ इम्प्लिमेन्ट गर्ने भनेर त्यो खालको एक्टिभिटी लिएर आउँछ। त्यसैले मलाई लाग्छ पहिलाको विगत कालमा भएको भ्रमणहरू चाहिँ एउटा निरन्तरता थियो, सम्बन्धको विस्तार निरन्तरता थियो, तर यो चाहिँ त्योभन्दा एक स्टेप माथि भएर आउँछ जस्तो लाग्छ। दोस्रो आयो जुन दक्षिण एसियामा भएको परिवर्तनहरू जस्तो काश्मीरको इस्यु भयो अथवा भारतको कम्पिटिसन, त्यो कारणले गर्दा पनि चीन चाहिँ अझै एसर्टिभ भएर चाहिँ नेपाललाई चाहिँ एकदम प्राथमिकता साथ आइरहेको जस्तो लाग्छ मलाई।
ओके, वेल, तपाईँले भन्नु नि यो त्यसो हो भने चाहिँ विगतको भ्रमणहरूको निरन्तरतामा चाहिँ यो एउटा ब्रेक थ्रु हो, नयाँ किसिमको सम्बन्ध स्थापित गर्ने सङ्केतको रूपमा लिन सकिन्छ, तपाईँको भनाइ चाहिँ यो हो।
हजुर हजुर,
तर हाम्रो लेभलबाट हेरौँ न, उताबाट चाहिँ तपाईँले जुन प्रकारले एकदमै सकारात्मक चाहिँ कुरा बताइरहनु भएको छ, हाम्रो एङ्गलबाट सोही किसिमको हाम्रो चाहिँ गेस्चर, बडी ल्याङ्ग्वेज प्रिपरेसन छ कि छैन?
त्यो म पाएको छैन, त्यो पाएको छैन, किनभने तपाईँको बेल्ट एन्ड रोड इनिसिएटिभको एमओयु 3 वर्षको लागि गरिएको थियो, 2 वर्षभन्दा बढी समय बितिसक्यो, 8 महिना जति बाँकी छ।
लगभग 8 महिना जति समय बाँकी छ।
तर नेपाल सरकारबाट केही प्रोजेक्टहरू अगाडि बढेन। चाइनिजहरूले बारम्बार रिक्वेस्ट गर्दा पनि हामीले एउटा नाम दिने, पुरै एउटा डिटेल डिपिआर प्रिपेयर गरेर दिन सकेको छैन, त्यो सिचुएसन छ। त्यसैले चाहिँ त्यो अहिले चाइनिज मिडियामा बरु नेपाल भिजिटको बढी चर्चा छ, यहाँको मिडियामा बल्ल अलि सुरु भयो, के हस्ताक्षर गर्छ अथवा कस्तो खालको गतिविधि हुन्छ, हामी के कुरामा कोअपरेट, त्यो केही नेपालबाट अहिलेसम्म क्लियरली आएको छैन। हामी कुन कुन इस्युमा चाहिँ चाइनिजसँग अगाडि बढ्छौँ, किनभने चिन ठुलो देश हो, उसको लागि नेपाल त्यति इम्पोर्टेन्ट छैन, तर नेपाललाई त ठुलो इम्पोर्टेन्स हो। त्यसैले हामी एकदम क्लियर हुनुपर्थ्यो कि हामी यो क्षेत्रमा चाहिँ अबको भिजिटमा चाहिँ यो अगाडि बढ्छौँ, यसरी बढ्छौँ, त्यो क्लियर आउनु पर्थ्यो। त्यो अहिलेसम्म प्रिपेयर भएको मैले देखेको छैन।
त्यसो हो भने त बिआरआईमा खालि चाहिँ सिग्नेटरी पार्ट मात्रै भएर हुँदो रहेनछ, प्रोजेक्ट र त्यसका चाहिँ अन्य पाटाहरू पनि हुँदो रहेछ। त्यसको बारेमा हामी सिग्नेचर गऱ्यौँ, अन्य विषयवस्तुहरू हाम्रो प्राथमिकतामा परेन। भोलि त अब टेबलमा बस्दा त डकुमेन्टेसनका कुराहरू होलान्, प्लानका कुराहरू होलान्, इन्भेस्टमेन्टका कुराहरू होलान्, दुवै पक्षको चाहिँ इन्ट्रेस्टका कुराहरू होलान्। त्यो एङ्गलबाट हेर्दा त सम्भवतः यसको आउटपुटको हिसाबले, आउटकमको हिसाबले त हामी कसरी फेरि हेर्ने होला?
यो भिजिट महत्त्वपूर्ण यो हिसाबले होइन कि यसले के उपलब्धि ल्याउँछ। यो भिजिट भनेको तपाईँको सी जिनपिङको प्रभाव सम्भावित भिजिटलाई प्रिपेरेसन हो। त्यसैले चाहिँ अहिलेको प्रिपेरेसन नहुँदा पनि चाइनिजहरू चाहिँ लागेर त्यसमा के के गर्ने भने अगाडि चाहिँ बेसरी पुस गरेर ल्याउन सक्छ। त्यसैले सबभन्दा मेन हो कि तपाईँको सी जिनपिङको भिजिट जुन चाहिँ अक्टोबरमा छ,
ओके वेल, तब यो बुझौँ हामी सी जिनपिङको भिजिटको बारेमा मिडियामा आएको अपुष्ट खबरको चाहिँ यो चाहिँ पुष्टि गर्नको लागि चाहिँ वाङ यी चाहिँ नेपाल आउनुभएको हो, यसरी बुझ्दा हुन्छ हामीले।
पुष्टि र तयारीको लागि।
डाक्टर साहब, तयारीको कुरा के अरे डाक्टर जयसवालले चाहिँ उठाउनुभयो, तयारीको हिसाबले जहिले पनि हाम्रो पक्ष कमजोर नै रहन्छ। अब डिल गर्छौँ हामी एउटा ठुलो जायन्टसँग, हामी चाहिँ द्विपक्षीय कुरा गर्छौँ एउटा ठुलो जायन्टसँग, तर तयारी चाहिँ हाम्रो फितलो भइरहँदा हामी चाहिँ जहिले पनि चाहिँ टेबलमा बसेर एउटा नाम मात्रको सिग्नेटरी पार्ट हुने वा कुनै चाहिँ एउटा सानोतिनो चाहिँ प्रोजेक्टहरूमा चाहिँ हस्ताक्षर गर्ने, गिभ एन्ड टेक ग्रान्टको एसिस्टेन्टका कुराहरू गर्ने, तर त्यसको चाहिँ कार्यान्वयनको पक्ष त फेरि अन्त्यमा गएर चाहिँ कार्यान्वयनको पक्षमा चाहिँ चिनियाहरू वा इन्डियनहरूले हेर्ने भनेकै त्यसको इम्प्लिमेन्टेसन पार्ट हो सबैभन्दा पहिलो। अब त आँखा अन्य पार्टमा त अन्य प्रोजेक्टहरू, अनगोइङ प्रोजेक्टहरूको बारेमा त रिभ्यू र त्यसका बारेमा चाहिँ हुने कुरा त स्वाभाविक हो, तर मेजर अहिलेको चाहिँ पार्ट भनेको बिआरआईको जुन हामी कुरा गरिराखेका छौँ, बिआरआईको विषयमा कुरा उठ्ने बित्तिकै नेपालले चाहिँ त्यहाँ के प्रेजेन्ट गर्ने?
अनन्तजी, यो बारेमा अघिल्लोपल्ट तपाईँले मलाई बोलाउँदाखेरि मैले एउटा शब्द प्रयोग गरेको थिएँ, तपाईँले हो र यो त अहिले मैले त्यो अलिकति स्केप्टिसिजम छ होला चाइनिजमा पनि भनेर भनेको थिएँ त्यति बेला। किनभने क्राइसिस अफ कन्फिडेन्स नभने पनि कन्फिडेन्स लेभल चाहिँ त्यति माथि उठ्न सकेको छैन त्यति बेला कुरा गरेँ, आजभन्दा 1-1.5 वर्ष अगाडि कुरा गरेँ। अब यो के छ भनेदेखि मुखले भन्ने र काम गर्ने त फरक फरक कुरा भयो। अब बिआरआईमा हामी मेम्बर हुने भन्ने बित्तिकै बिआरआईका के के अवयवमा हामी कहाँ जाने, हाम्रो प्रायोरिटी के हो, र प्रायोरिटी मात्रै भनेर भएन, हाम्रो बजेटरी ऊ चाहिँ क्यापासिटी के छ, किनभने सबै कुरा उसैले गर्दैछ भनेर हामी चुप लाएर बसेर त हुँदैन नि त। आज पनि मैले बिहान पढ्दाखेरि के देखेँ भने चिनबाट चाहिँ यो चाहिँ के अरे यो पेट्रोलियम सामग्री या अरू अरू ल्याउँदाखेरि कर सरको कुरा उठायो, फेरि आज पनि लेखेको छ फेरि। अब कर त उनको आफ्नो कर, अब कि त भन्नु पऱ्यो कि हाम्रो गभर्मेन्टले त्यसलाई करै नलिकन सट्टा ल्याउने भन्नु पऱ्यो, त्यो कुरा त होइन, त्यो अलिकति अस्पष्ट छ लेखा चाहिँ, त्यो अखबारमा लेखा चाहिँ त्यसरी छ। तर बिआरआईको खासमा उद्देश्य मैले बुझेअनुसार चाहिँ यो चाहिँ इन्फ्रास्ट्रक्चरलाई स्ट्रेन्थन गर्ने, चिनको आफ्नो जुन चाहिँ बेल्ट एन्ड रोड त्यो नामै त्यही छ, त्यसको साथसाथमा वरपरका कमजोर मुलुकहरू डेभलपिङ कन्ट्रिजहरूलाई पनि उनीहरूले त्यो पनि स्ट्रेन्थन गरून्, किनभने भोलि गएर लगानी गर्ने भए पनि व्यापार गर्ने भए पनि इन्फ्रास्ट्रक्चर बलियो छैन भने त त्यो त हुँदैन दुइटै कुरा। त्यस कारण चाहिँ यसमा चाहिँ हामीले जोड दिने भनेको अहिले दुई तिनवटा बाटोको कुरा लेखेको छ, ट्रान्समिसन लाइनको कुरा भएको छ, त्यो कुरा ठिक हो। तर अब हामी प्राथमिकतामा छ भनेपछि त एउटा इन्टिग्रेटेड रूपमा जानु पर्यो।
मैले यही बिचैमा तपाईँले एउटा पोलिटिकल क्वेसन सोधेँ, बीआरआई भनेको देशकै हाम्रै लागि भनौँ न समष्टिगत रूपमा मुलुककै आवश्यकता हो भने चाहिँ पोलिटिकल सहमति पनि त चाहियो होला नि। सबै चाहिँ हामीले एकरूपता चाहिँ हाम्रो पोलिटिकल पार्टिजहरू बिचमा पनि एक किसिमको चाहिँ सहमतिको वातावरण बनेको त देखिन्न, कम्तीमा न्यूनतम सहमति त बन्नु पर्थ्यो नि, बनेको पनि देखिन्न।
न्यूनतम सहमति बन्नको लागि फेरि अब म र मै जस्ता मान्छेलाई गाली गर्छु, सोकल्ड इन्टेलेक्चुअल्सहरू, उनीहरूले कन्फ्युजन क्रिएट गर्यो। केमा कन्फ्युजन क्रिएट गर्यो भने त्यो रेलकै कुरा गरौँ, फेरि गयो ब्याक टु रेल। ए रेल किन, त्यसले कसरी चाहिँ त्यो त्यत्रो पैसा चाहिँ अरबौँ खरबौँ रुपियाँ खर्च गरेर त्यसले रिटर्न कसरी दिन्छ? हामीसँग त सामानै छैन पठाउने, उताबाट त आउला रे, यताबाट जाने सामानै छैन, ऊ नै छैन, केही नै छैन भनेपछि is it worth while भन्ने कुरा यो बिआरआईको विरोधीहरूको पनि त्यही कुरा हो। त्यसमा हाम्रो चाहिँ यहाँको दिग्गजहरूले पनि त्यही कुरा उठाएर बस्यो। क्वेसन के आउँछ भने नेपालको सार्वभौम सत्ता र चाहिँ स्वतन्त्रताको लागि बिआरआई भने अस्ति नै पनि मैले भने हो, यो एकदमै नभई नहुने कुरा हो। यो रेल चाहिँ केरुङबाट आउने
हामीले बुझाउन नसकेको हो त डाक्टर साहब, जस्तै बीआरआई प्रोजेक्ट हो वा स्ट्राटेजी हो, यो दुईटाको बिचमा चाहिँ हामी आम देशका जनतालाई पनि पोलिटिकल लिडरसिपलाई पनि हामीले यो कुरा चाहिँ बुझाउन नसकेको वा हामी नबुझेको?
हामीले बुझाउन नसके। यो प्रोग्राम हो, प्रोजेक्ट भने त इन्डिभिजुअल भयो, यो प्रोग्राम हो, ओभरअल प्रोग्राम हो, प्रोग्रामभित्रको प्रोजेक्टहरू यिनीहरू हुन्। यो रेल भनेको पनि प्रोजेक्ट हो, यो ट्रान्समिसन लाइन, यिनीहरू प्रोजेक्ट हुन्। त्यसैले अघि मैले के भने भने इन्टिग्रेटेड रूपमा जानु पर्यो, जे गरे पनि। हामीले यता बाटो बनाउने हो भने बाटो सँगसँगै ट्रान्समिसन लाइन पनि आउनु पर्यो, अथवा जे जे त्यहाँ पोसिबल छ। त्यस कारण चाहिँ त्यो किसिमले हामीले गऱ्यौँ भने हामीलाई पनि त्यो अनुसार हुन्छ। र एउटा उहाँ हाम्रो डाक्टर साहबले भनेको एउटा कुरा मैले पिकअप गरिदिए मात्रै हो कि हाम्रो मिडिया पनि अलिकति बायस जस्तो लाग्यो मलाई। किनभने आज चाहिँ मिस्टर वाङ यी फरेन मिनिस्टर आउनेमा अब त्यो बाहिरपट्टि चाहिँ के के त्यो खबर छ, जस्तो मैले दुई तिनवटा अखबार हेर्दाखेरि ऊ त उसको फोटो भइकन आउनुपर्ने हो नि त। यदि हामीले महत्त्व दिए भए यहाँका चाहिँ ब्रडसिट भन्छ जुन दिनका दिन निस्किने अखबारहरूमा छैन त। हिजो एउटा सानो कुनामा हालेका थिए एक दुईवटाले, आज त छँदै छैन, अगाडि छँदै छैन, भित्रपट्टि लगेर हालेछ भने अब हाम्रो मिडियाले पनि कसरी चाहिँ त्यो चाहिँ न्याय गर्यो त? यो चाइनिज परराष्ट्र मन्त्रीको नेपाल भिजिटलाई त त्यो त यदि उहाँले भने जस्तो हो, यति महत्त्वपूर्ण यति ठुलो कुरा हो भने त त्यो अनुसार ट्रिटमेन्ट त गर्नु पऱ्यो नि हामीले। खोइ त त्यो बारेमा छैन। आज हेर्नुहोस् त तपाईँ, कुनै पनि अखबारमा फ्रन्ट पेजमा मिस्टर वाङीको फोटो राखिकन त्यसको बारेमा गर्ने र भित्रपट्टि लेख भेट्नुहुन्न, कसरी भयो त? भनेपछि अलिकति चाहिँ हाम्रो चाहिँ अब दोषी चस्मा हो कि के हो थाहा छैन, त्यो हेर्ने हाम्रो चाहिँ अलिकति त्यो पनि अलिकति मेच्योर हुनु पर्यो। I think यो त नेसनल एन्डेभर हो कि।
Yes, okay, well doctor Jaiswal, मैले उहाँको बिचैबाट चाहिँ एउटा त्यही प्रश्नभित्रै मैले चाहिँ क्वेसन चाहिँ फेरि झिकेँ। आज होलमा हेरौँ हामी होइन, केही दिन अगाडि मात्रै भारतीय विदेश मन्त्रीको नेपाल भ्रमण भयो, त्यसपछि चाहिँ अहिले चाहिँ मिस्टर वाङ यी नेपाल आउँदै हुनुभएको छ। कतिपयले कतिपय मिडियामा कन्टेन्टको रूपमा चाहिँ भेट्यो, यो काउन्टर भिजिटको रूपमा पनि विश्लेषण गरेको देखियो। यसलाई काउन्टर भिजिटको रूपमा चाहिँ हेर्ने चस्मा वा आँखाहरूलाई चाहिँ हामीले चाहिँ के भन्न सक्छौँ वा त्यस्तै हो त?
हेर्नुहोस्, सबभन्दा प्रथम कुरा के हो भने हाम्रो मिडियालाई इन्टरनेसनल अफेयर्सको धेरै कुरा थाहा हुँदैन। मिडियालाई मात्र होइन, ओभरअल नेपालीलाई थाहा हुँदैन। तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। इन्डियन फरेन मिनिस्टर आउँदा हाम्रो सरकारले चाहिँ संविधान दिवसमा मोदीलाई इन्भाइट गर्नुभयो होइन, तपाईँहरूले पढ्नुभयो होला। त्योभन्दा 2 दिन अगाडि मोदीको अमेरिका भिजिट फिक्स थियो, भनेपछि उहाँ आउन सक्नुहुन्न नि। यही मिडियाले फोली के भन्छ, मधेसको कारण अथवा संविधानमा सपोर्ट नगरेर उहाँ आउनु भएन भनेपछि आफैले एउटा विश्लेषण गर्नुहुन्छ, यथार्थभन्दा धेरै टाढा, किनभने इन्फर्मेसन छैन। त्यस्तै भइरहेको छ धेरै कुरामा। सबभन्दा पहिला बिआरआई जाउँ। बिआरआईको बारेमा नेपालमा ज्ञानै छैन अहिले, धेरै कमलाई यो अलिकति बिआरआईको बारेमा थाहा छ र त्यही आर्टिकललाई अर्कोले पढेर अर्को प्रड्युस गर्छ, उसले प्रड्युस गर्छ। भनेपछि बिआरआई सबभन्दा पहिला बुझ्नु जरुरी छ, बिआरआई भनेको के हो, बिआरआई किन ल्यायो? सी जिनपिङले बिआरआई चाहिँ नेपाललाई फाइदा गर्न ल्याएको हो र चाइनाले ल्याएको हो नि त।
त्यसैले सबभन्दा पहिला बुझ्नु जरुरी छ बीआरआई भनेको के हो, किन सी जिनपिङले ल्यायो। तपाईँलाई थाहा छ चाइनाको इस्टर्न कोस्ट डेभलप छ, साङ्घाई, ग्वाङजाओ, सेन्चेन, हङकङ त्यो पार्टहरू डेभलप छ। वेस्टर्न पार्ट र साउदर्न पार्ट तिब्बतहरू, सिन्ज्याङहरू डेभलप छैन। तर चाइनालाई डेभलप गर्नु पर्यो। यो डेभलप पार्ट पनि अहिले सन्तुष्ट छैन, अझै डेभलपमेन्ट चाहियो। साङ्घाई अझै पनि उसलाई पैसाले पुगेको छैन, तर अर्को पार्टले पनि डेभलपमेन्ट। त्यस्तो बेला कहाँबाट पैसा ल्याउने भने चाहिँ कनेक्टिभिटी बढाउनु पर्यो, त्यो एउटा फर्स्ट। सेकेन्ड आयो तपाईँको चाइना ग्लोबल पावर भइरहेछ इकोनोमिकली, उसलाई चाहिँ आफ्नो पैसा वर्चस्व बढाउनु पर्यो, आरएमबी स्ट्रेन्थन गर्नु पर्यो भने सबै कन्ट्रीले चाहिँ मेरो पैसा युज गरेर ट्रेड गरौँ भने त्यो हो सेकेन्ड। थर्ड हो South China issue, South China problem चलिरहेछ, कुन बेला त्यहाँ कन्फ्लिक्ट आउँछ थाहा छैन। तपाईँको 1/3 of the world trade त्यहाँबाट हुन्छ, मलाका स्ट्रेटबाट। भोलि गएर त्यहाँ द्वन्द्व भयो भने के हुन्छ, वर्ल्डको सेकेन्ड इकोनोमिक पावरको ट्रेड बन्द हुन्छ। भनेपछि कहाँबाट उसले ट्रेड नगरेपछि फेरि एनर्जी सप्लाई पेट्रोल चाहियो, त्यो नआएपछि कसरी लड्ने भनेपछि उसले अल्टरनेटिभ रुट खोजिरहेछ, कहाँबाट चाहिँ यो एरियामा द्वन्द्व भयो भने अर्कोबाट कसरी, अनि पाकिस्तानकोबाट, इरानबाट, नेपालबाट, इन्डियाबाट, सबैतिरबाट उसले बाटो खोजिरहेछ। भनेपछि थर्ड त्यो हो। फोर्थ तपाईँले एकदम कतिले विश्वास गर्नै गाह्रो गर्छ, मान्दैन अलिकति। तपाईँ न्युयोर्क टाइम्समा गएर गुगल गर्न सक्नुहुन्छ, मैले यतिकै हावामा भनेको डेटा होइन। 2011देखि 2013 2 वर्षमा चाइनाले 6.5 गिगाटन सिमेन्ट युज गर्यो। त्योभन्दा कम 4.5 गिगाटन अमेरिकाले 100 इयर्समा युज गर्यो, 1900देखि 2000। भनेपछि 100 वर्षमा जुन सिमेन्ट र कन्स्ट्रक्सन मेटेरियल अमेरिकाले युज गर्यो 100 वर्षमा, चाइनाले 2 वर्षमा युज गर्यो। भनेपछि चाइनामा आज एक्सेस मेटेरियल छ, कन्स्ट्रक्सन मेटेरियल यति धेरै छ, तपाईँ जानुभयो भने एउटा सानो कलेज बनाउन पर्ने तर धेरै ठुलो बनाइन्छ, किन एक्सेस मेटेरियल छ, जब दिनु पर्यो। टोयलेटहरू सानो बनाउनु पर्छ, ठुलो भव्य बनाइदिन्छ। एउटा होटेल चाहियो चारवटा बनाइदियो, किन कन्स्ट्रक्सन मेटेरियल ओभर छ, काम दिनु पर्यो। भनेपछि त्यो सिचुएसन छ। त्यही सिचुएसनमा फेरि सबै पैसा भित्रै लगायो भने के हुन्छ, इकोनोमिक कोल्याप्स हुन्छ। भने चाइनाले भने चाहिँ आफ्नो छिमेकीहरूलाई कि ल्याऊ, कनेक्टिभिटी बढाऊ, रोड सोड बिल्डिङ सबै बनाऊ, म तिमीलाई सबभन्दा सस्तो रेटमा लोनमा दिन्छु, यो लग कन्स्ट्रक्सन गर, तिमीहरू पनि धनी हो, फेरि मेरै सामान किन, अनि मलाई पनि फाइदा हुन्छ। म्युचुअल कुरा गरिरहेको छ। कनेक्टिभिटी भयो भने सामान पनि सस्तो हुन्छ, अनि बढी किन सक्छ, तिमीहरूको डेभलप हुन्छ, त्यो अनुसार। त्यसले चाहिँ बीआरआईको इन्टेन्सन के हो, चाइनिज आफू पनि धनी हुने, अरूलाई पनि धनी बनाउने, फेरि त्यो अरू धनी हुने म पनि धनी हुन्छु भन्ने त्यो विचारमा हो। त्यस्तै आउँछ। रेलवे चाइनिज सिधै दिँदैन, त्यो एकदम क्लियर हुनुहुन्छ। बीआरआईबाट सिधै दिने कुरै छैन, किनभने त्यो त उसको इकोनोमिक डेभलपमेन्टको लागि हो नि। सिधै दिने भए त बीआरआई किन साइन गर्यो? ग्रान्टबाट माओले त बीआरआई साइन गरेको थिएन, हामीलाई कोदारी पास दियो होइन, 120 किलोमिटर बनाउनलाई त माओले के बीआरआई साइन गरेन, चाइनालाई के बीआरआई साइन गर्नुपर्छ रेलवेको लागि? होइन। तर रेलवेमा के छ भने चाइना चाहन्छ नेपालले पनि के कन्ट्रिब्युट गरोस्, किन उसले पनि फाइदा हुन्छ। त्यो खालको बीआरआई भनेको म्युचुअल इन्भेस्टमेन्टको कुरा हो, कनेक्टिभिटीको ग्रान्टमा लोवर कस्टमा दिने हो, त्यो एकदम क्लियर हुनुपर्छ। दोस्रो आयो रेलवे कनेक्टिभिटीहरू कुरा, त्यो फिजिबल छैन चाइनिजको नजरमा पनि। चाइनिजले पनि हामीले धेरै स्टडीमा चाइनामा हुँदा उनीहरूले गरेको थियो, 30 वर्ष लाग्छ चाइनिजहरूलाई त्यो रेलवेको लगानी निकाल्न, 30 वर्ष इन्भेस्टमेन्ट, फेरि 30 वर्षसम्म नेपालसँग क्यापेसिटी छ त्यो रेलवे चलाउने छैन, फेरि उनीहरूले चलाउला, उनीहरूले म्यानेज गर्ला, त्यो कस्ट सबै जोड्यो भने फेरि तपाईँ मेन्टेनेन्स सबै जोड्यो भने 40 वर्ष लाग्न सक्छ। भनेपछि चाइनिजसँग के त्यति धैर्य छ कि 40 वर्षको इन्भेस्टमेन्टमा आज लगाऊँ, त्यो क्वेसन पनि छ त्यहाँ। त्यसैले अहिले फिजिबिलिटीको कुरा मात्र भइरहेछ, त्योभन्दा माथि कुरै छैन। चाइनिजहरू क्लियर छ, हामी कनेक्टिभिटी चाहन्छौँ नेपालसँग, रेलवेबाट पनि एउटा अप्सन हो, गर्नुपर्छ, त्यो छ। तर नेपालमा धेरै हल्ला भयो कि रेलवे आउँदैछ भोलि, यहाँसम्म कि कोही कोही कम्पेयर गर्न थाले कि चाइनिज रेलवे राम्रो आउँछ इन्डियाको भन्दा, इन्डियाको त आइसक्यो एटलिस्ट अथवा आउला, चाइनिजको राम्रो आएको छैन नि त। त्यसैले त्यो खालको डिबेट छ यहाँ। यहाँ तपाईँको के छ भने हावामै धेरै कुराहरू डिबेट भइरहेछ, जुन कुरा आएको छैन त्यसलाई चाहिँ कम्पेयर जुन आइसक्यो त्योसँग भइरहेछ। त्यसैले चाहिँ के छ भने यहाँ तपाईँको त्यो भिजिटहरू पनि त्यही फेरि मिडियामा आउँछ, मिडियामा यति कुरा आउँछ तपाईँको जुन चाहिँ यथार्थमा धेरै टाढाको हुन्छ।
म यो बिचैमा फेरि पनि सोधेँ डाक्टर साहब, जस्तै पोलिटिकल सम्बन्ध वा राजनीतिक वा सामाजिक सम्बन्ध बलियो बनाउनका लागि भिजिटहरू बढी केन्द्रित हुने गरेको देखिन्छ, खास गरिकन नेपालको सन्दर्भमा। यो चाहिँ विशुद्ध रूपमा एउटा ट्रेड वा एउटा चाहिँ इन्भेस्टमेन्टको एङ्गलबाट चाहिँ यो भिजिटलाई हेर्नुपर्ने होला।
हेर्नुहोस्, हाई लेभल भिजिटले धेरै इम्पोर्टेन्स राख्दछ, किनभने कति कुराहरू बढ्न सक्यो भिजिट गरेपछि सिधै स्पिड बढ्छ। अर्को छ तपाईँको जस्तो चाइनिजहरूको टुरिस्ट, ल चाइनिज मिडियामा सी जिनपिङ भोलि नेपाल आयो भने पुरै चाइनाभरि देख्छन्, अनि सुन्दर पहाड पनि छ भने थाहा पाउँछन्। त्यसैले त्यो भिजिटले धेरै इम्प्याक्ट पार्छ, एकदम ठुलो इम्प्याक्ट। झन् हाई लेभल तपाईँको वर्ल्ड लेभलको लिडरहरू भिजिट गर्दा झन् त्यसले ठुलो इम्प्याक्ट पार्छ, त्यसैले त्यसको इम्पोर्टेन्स छ। तर त्यति मात्र हुँदैन, तपाईँ दुईतिर हुनु पऱ्यो नि त। नेपाल पनि कमिटेड हुनु पऱ्यो, हामी त्यसलाई युज गरौँ अपर्च्युनिटीलाई। तर त्यो नेपालबाट म देखिरहेको छैन। त्यो फेरि चाइनासँग मात्र होइन, इन्डियासँग पनि। तपाईँको आजभन्दा 40 वर्ष 50 वर्ष अगाडि पनि साइन गरेको एग्रिमेन्टहरू सकेको छैन इन्डियासँग, चाइनासँग। त्यसैले के हुन्छ भने एग्रिमेन्ट गर्न हामी त्यही बिआरआई त 2 वर्ष अगाडि गरिसक्यौँ, तर अगाडि बढेनौँ। त्यसैले सिग्नेचरी त सेकेन्ड कुरा हो, हाम्रोतिर त कमिटमेन्ट नै हुँदैन, भित्रबाट विलिङनेस नै हुँदैन कि हामी चाहिँ यसरी अगाडि बढौँ, किनभने चाइनिजभन्दा बढी त हामी उत्साहित हुनुपर्ने हो नि यो भिजिटको लागि। तर त्यो उत्साह मैले काठमाडौँमा देखेको छैन।
ओके, वेल, अब जस्तै डाक्टर साहब, एकातर्फ अघि डाक्टर साहबले भने जस्तै एकातर्फ बिआरआईको जुन चाहिँ समयावधि थियो चाहिँ 3 वर्षको, त्यो सकिनै लागेको छ, सम्झौताको समय 8-9 महिनाको समय छ। जे प्रस्तावित परियोजनाहरू थियो त्यसमा चाहिँ खासै केही प्रगति भएको देखिन्न। अब यहाँबाट चाहिँ फेरि नयाँ तरिकाले चाहिँ जे प्रस्तावहरू हिजो अगाडि सारिएको थियो ती प्रस्तावहरूमा चाहिँ पुनर्विचार गरेर नयाँ तरिकाले सोचेर अगाडि बढ्नुपर्ने अवस्था हो नेपालको तर्फबाट, नेपालको आँखाबाट हेर्दा।
यसको भित्री सरकारी तथ्याङ्क या यो बारेको अहिलेसम्मको निगोसिएसन के भएको छ भन्ने, किनभने यो विदेश मन्त्रीको तह होस् या राष्ट्रपतिको तह होस्, एकैपल्ट ल्याएर टेबलमा राखेर छलफल गर्ने विषय नै होइन यो। यो कति त छलफल, सिरिज अफ छलफल भइसक्यो होला यो सबै कुराहरू। तर यो अखबारमा आज हिजोको हेर्दाखेरि के देखियो भने प्रोसेस र प्रोसिज्योरहरूको, जस्तो अस्ति नै एकपल्ट त्यही ट्रान्जिटको पनि कुरा निस्किएको थियो नि, ट्रान्जिटको प्रोटोकल किन सही भएन भन्दाखेरि त्यसको धेरै अवयव छन्, त्यो सबै मिलाएपछि मात्रै गर्ने भने जस्तै अब यो प्रोजेक्टहरू पनि बिआरआई अन्तर्गतका प्रोजेक्टहरू नेपालले स्वीकार्नको लागि त्यसलाई अब के कसो गरेर कसरी लिएर जाने के गर्ने भन्ने कुरामा छलफल हुन्छ भनेर त्यहाँ लेखिया देखिन्छ। अब फ्रेमवर्क एग्रिमेन्ट सायद हुनसक्छ बिट्विन नेपाल एन्ड चाइना। यो बिआरआई अन्तर्गतका नेपालले प्राथमिकतामा राखेको र चिनियाले पनि मानेको दुइटै कुरा हुनु पऱ्यो नि त। हामीले मात्रै प्राथमिकता राखेर भएन त, दुइटैले चाहिँ गरेको कमन इन्ट्रेस्टका जुन कुरा छ, अब यहाँ हामी भन्छौँ नि म्युचुअल इन्ट्रेस्ट, म्युचुअल बेनिफिटका जुन किसिमका परियोजना योजनाहरू छन् तिनलाई चाहिँ अगाडि कसरी लिएर जाने, यो अहिले 2-2.5 वर्ष गयो भनेर जुन हामी कुरा गऱ्यौँ त्यसलाई पनि मेकअप गर्ने र अलि फास्टर ट्र्याकमा लानलाई त्यो विषयमा उहाँहरू छलफल गर्नुहोला भन्ने हामीले आशा गर्न सक्छौँ।
अब ट्रस्टकै कुरा गरौँ न अलिकति डाक्टर साहब, जस्तै एउटा चाहिँ दुई देश बिचको सम्बन्ध भनेको विश्वासमा आधारित सम्बन्ध हो।
करेक्ट, ठिक हो।
जुनसुकै कुरा गरे पनि सामाजिक, आर्थिक, राजनैतिक वा तपाईँ जुनसुकै लेभलको इन्भेस्टमेन्टको लागि आदि इत्यादि जे कुरा गरे पनि ट्रस्टकै कुरा गर्ने हो भने अहिले हाम्रो सरकार स्थायी सरकारको रूपमा रहिरहँदा एउटा एक किसिमको विश्वासको वातावरण बन्नुपर्ने आवश्यकता देखिन्छ। सोही लेभलको विश्वासको वातावरण वा हामीले चाहिँ विश्वस्त पार्न सक्ने अवस्था सिर्जना गरेका छौँ वा हाम्रो लेभलबाट सोही लेभलको हाम्रो चाहिँ तयारी वा सोही लेभलको हाम्रो चाहिँ सोच वा सही लेभलको हाम्रो चाहिँ मेन्टालिटी तयार भएको छ त?
अब यो त कस्तो कुरा हो भने एउटा व्यक्ति र भगवान् मान्नुहुन्छ भने भगवान्सँगको सम्बन्धको जस्तो कुरा आयो। भगवान्मा विश्वास छ भने मैले काम गरे पनि नगरे पनि त्यो विश्वासकै वातावरण बन्ने भयो। तर यो पृथ्वी उसमा चाहिँ के हुन्छ भने विश्वासको वातावरणलाई दिगो राख्न, विश्वासको वातावरणलाई अझ कन्सोलिडेट गर्नलाई कार्यहरूले पनि त देखाउनु सक्नु पऱ्यो नि त। विश्वास त छ तपाईँको र मेरो बिचमा, तर अब जुन काम गर्छौँ भनेर हामी अगाडि बढाएका छौँ, केही पनि नगरेर बसिरहने होइन, विश्वास छँदैछ नि, हामी गरिहाल्छौँ नि, गरिहाल्छौँ भने त भएन।
डिप्लोमेसीमा तपाईँहरू भन्नुहुन्छ मुखले बोलेर चाहिँ विश्वासको वातावरण भनिसकेपछि, विश्वास गर्ने वातावरण बनाइसकेपछि त्यसको एक्सनहरूले चाहिँ त्यसलाई जस्टिफाई गर्छ नि त।
एक्ज्याक्टली, त्यो एक्सन त त्यसैले त एक्सन चाहिँ ल्याक अफ एक्सन भयो भने त्यो विश्वासमा त खडेरी आउन सक्छ नि त। विश्वास त हो, हामी राम्रो मित्र हो, दुईजना नेपाल चिन राम्रो मित्र हो, हामी एक अर्कालाई साथ दिन्छौँ, एक अर्काको उ गर्छौँ भनेर सबै कुरा गरे तापनि जब यो चिनको ठुलो, अघि उहाँ डाक्टर साहबले भन्नुभयो जयसवालजीले कि यो सी जिनपिङ, राष्ट्रपति सी जिनपिङको एउटा ठुलो परिकल्पना र एउटा ठुलो परियोजना हो, यो संसारलाई नै एक किसिमले ओगट्ने किसिमको, र यसमा चाहिँ उसले चाहन्छ कि चिनले चाहन्छ नेपालले पनि साथ दियोस् भनेर।
नेपालको साथ भला एकदम मार्जिनलै किन नहोस्, तैपनि उसलाई त चाहिएको छ नि त। सबै वरपर छिमेकीदेखि लिएर अघि उहाँले भन्नुभयो नि, यो चाहिँ अल्टरनेट रुट पनि खोजिराखेको हो कि यसो हो कि उसो हो कि, त्यो आफ्नो ठाउँमा छ। त्यसकारण चाहिँ नेपालले यो उनको ठुलो अभियानमा नेपाल चाहिँ साँच्चीकै संलग्न छ र साँच्चीकै यसमा चाहिँ मिलेर जान तयार छ भन्ने कुराको के एउटा इन्डिकेसन त जानु पऱ्यो नि त। त्यो भएन भने विश्वास कसरी रहन्छ? विश्वास त होला, ल नेपालले मलाई खराब गर्दैन भने विश्वास भयो।
म यदि गलत छु भने मलाई सच्याउनु होला।
ल भन्नुहोस्।
म एकदमै सपाट एउटा लेम्यानको भाषा प्रयोग गरेर बुझेँ। परराष्ट्र मन्त्री याङ आउँदै हुनुहुन्छ, उहाँलाई हामीले विश्वस्त पार्न सकेनौँ प्रोग्राम वाइज, एजेन्डा वाइज र यहाँको चाहिँ बडी ल्याङ्ग्वेज वाइज भने भोलिका दिनमा चाहिँ सी जिनपिङको भनौँ न अनौपचारिक प्रस्तावित भिजिटलाई पनि असर पार्ने सम्भावना त जिउका त्यो जीवित छ।
त्यो हदसम्म त नजाउँ, त्यो हदसम्म त म जान्न। अब मैले अघि नै भने यो एकैपल्ट चाहिँ परराष्ट्र मन्त्रीको स्तरको बैठक, त्यो पनि दुई देशको बाइल्याटरल रिलेसन्सको विभिन्न आयाममा छलफल गर्ने भने त्यो आउट अफ ब्लू र ओभरनाइट हुने कुरा होइन। यो पुरा कसरत पछिको कुरा हो। यो बिचमा भइराखेको छ, गभर्मेन्ट दुइटै गभर्मेन्टले गरिरहेका छन्। गरिसकेर कुन कुन चिजमा गर्ने कुन कुन चिजमा नगर्ने भन्ने कुराको चाहिँ त्यो पोटली लिएर परराष्ट्र मन्त्री आउनुभयो होला। अब यहाँ आएर त्यो विश्वस्त हुने र नहुने भन्ने कुरा त यतिले भएन। अब अफकोर्स यो 3 वर्ष पुगेर यो म्याद सकिने भने त म्याद त बढ्छ नै, त्यो म्यादको त प्रब्लम भएन। हो, विश्वासले त्यति मात्रै गराउन सक्छ। यो जुन हाम्रो नेपाल र चिनको विश्वासको आधारमा, विश्वासको कारणले त्यो 3 वर्ष फेरि अर्को बढ्न सक्ला। तर योजना परियोजना यदि अगाडि बढेन भने त अभियसली डिसपोइन्ट हुने भयो।
एउटा ठोस, म अगाडि बढ्नुभन्दा फेरि पनि एउटा ठोस र एउटा उपलब्धिमूलक अवस्था सिर्जना नभएसम्म चाहिँ सी जिनपिङको नेपाल भ्रमणलाई चाहिँ अपेक्षित रूपमा चाहिँ हामी हेर्न सक्ने अवस्था छ। किनभने पहिलो कार्यकालमा त यो चर्चाकै विषय रहेनन्, अन्तिम अन्तिमतिर चाहिँ हामीले चाहिँ आइदिएको भए हुन्थ्यो भन्ने अपेक्षा राख्न थालेका थियौँ।
आउनु
पहिलो कार्यकाललाई त हामी काउन्टै गरेनौँ। दोस्रो कार्यकालको सुरुवातदेखि नै एक किसिमको चाहिँ सी जिनपिङको नेपाल भ्रमण गराउनुपर्छ भन्ने चाहिँ सरकारी स्तरबाटै नै यो कुराहरू आए। बुद्धिजीवी बौद्धिक जगतमा पनि यो कुराहरूको अवस्था सिर्जना भयो। 4-5 पटक भारतीय प्रधानमन्त्रीजीको नेपाल भ्रमण भइसकेपछि चीनबाट पनि उच्चस्तरीय भ्रमण होस् भन्ने अपेक्षा राख्नु स्वाभाविक थियो।
गरियो।
योभन्दा अगाडि तपाईँलाई राम्ररी थाहा छ, 2011-12 चाहिँ तत्कालीन चाहिँ चिनिया प्रधानमन्त्री बेन जियाबाओको चाहिँ 5 आवर्सको नेपाल चाहिँ ट्रान्जिट भिजिटको रूपमा चाहिँ हामीले देख्न पायौँ। अहिले पनि त्यस्तै कुरा त छ।
यसमा यस्तो छ, हेर्नुहोस्, यो नेपाल र चिनको सम्बन्ध भने नेता नेताको भन्दा पनि पिपुल टु पिपुल रिलेसनसिप भनेर उनीहरूले पनि जोड दिएछ। हामी पनि त्यही हिसाबमा बसेका छौँ। हामी बर्डर त जोडिएको छ नै, हाम्रा मान्छेहरू उता जाने, उनका मान्छे यता आउने र पहिलादेखिको ट्रेड यताउता सबै छ। त्यो यो पिपुल्स टु पिपुल रिलेसन्सलाई यति सानातिना कुरा, यो जुन प्रोजेक्टका कुरा अघि तपाईँले सोध्नुभयो नि त, यो प्रोजेक्ट हो कि प्रोग्राम हो कि के हो भनेर, यति सानातिना कुराले खलल पार्दैन। त्यो पिपुल्स टु पिपुल रिलेसनको स्ट्रेन्थ अर्कै हुन्छ। यो सरकारले ठिक छ, सरकारले चाहिँ अब आओस् भनेर मुखले त भनिराखेको छ, त्यसअनुसार कार्यक्रम बनाइदिनु पऱ्यो, त्यसअनुसार उसले वातावरण तयार गरिदिनु पऱ्यो। वातावरण तयार गर्ने भने के भने कमसेकम चाहिँ उहाँको राष्ट्रपति यहाँ आउने बेलासम्म मानिलिउँ, अहिलेकै हिसाब गऱ्यो भने त्यो चाहिँ मलाई व्यक्तिगत हिसाबमा चाहिँ मलाई त्यति ठिक म मान्दिनँ। अर्को ठाउँमा गएको बेलामा त्यहाँबाट यहाँ आउने भन्ने त्यो त चिनियाको कुरा हो नि, चिनिया सरकारको, चिनिया राष्ट्रको, चिनिया नेताको कुरा हो। कहिले आउने उहाँ? डिसेम्बरमा आउने हो कि नोभेम्बरमा आउने हो कि अथवा अर्को साल जनवरीमा आउने हो, त्यो मतलबको कुरा होइन। हामीलाई के भने एउटा हाई लेभल भिजिट चाहिएको छ। त्यो हाई लेभल भिजिट आयो भने एउटा चाहिँ यो नेपाल र चिनको सम्बन्ध अझ बृहत हिसाबमा जान्छ भन्ने कुरा मात्रै हो। अब त्यहाँ इन्डिया आएको बेलामा यहाँ आऊ अथवा पाकिस्तान गएको बेलामा यहाँ आऊ भन्ने त्यो चाहिँ के भने त्यो चाहिँ त्यो कोही मेरो हिसाबमा है, व्यक्तिगत हिसाबमा त्यो सही कुरा होइन। त्यसरी त्यो हामीले भन्नु, अब त्यहाँ त पोलिटिक्स पनि छ, स्ट्राटेजी पनि छ, सारा कुछ छ। अब नेपाल र के अरे चाइना र इन्डियाको बिचको त्यहाँ अलग्गै होला। जस्तो वुहानमा पहिला भएको भने जस्तै अहिले के मल्लपुरम यता चेन्नईमै हुने भनेको त्यसमा अर्कै नै किसिमको चाहिँ सोच होला, अर्कै स्ट्राटेजी होला।
अर्कै चाहिँ गोल्स होला, अर्कै एम्स होला। अब त्यसमा ल्याएर नेपाललाई पनि जोडेर नेपाल पनि छिर्दियो भने त हामी आफैले छोटाउनु खोजिरहेछ भिजिट। पहिला भने अब 5 घन्टा 5 के अरे घन्टाको लागि आउनु हो भने के त अब सी जिनपिङ पनि 3 घन्टाको लागि आएर जाने, त्यो होइन कि। त्यसरी मेरो विचारमा हेर्नु हुँदैन। र अहिलेको चाहिँ वातावरण भने के छ भने चिनियालाई नेपालले एउटा सर्टेन लेभलमा उसको यो के भन्छ अब दोस्ताना राख्दैन भन्ने भयो भने त यो यति पनि अगाडि बढ्दैन। वाङ यी परराष्ट्र मन्त्री पनि किन आउँथ्यो र अहिले? आउँथेन नि। त्यस कारण त्यो होइन र यसले खलल पनि पार्दैन। उहाँको भिजिट अब जहिले होला जे होला, अब अड्कलबाजी त त्यही छ, उहाँ आउनुभएको छ त्यो भिजिटलाई गर्न आउनुभएको छ। किनभने अब यो चाहिँ एउटा चाहिँ अड्कलबाजी कसरी निस्क्यो भने हाम्रो परराष्ट्र मन्त्री उहाँ जानुभयो बेलामा निम्ता लिएर जानुभयो, पहिला त्योभन्दा अगाडि हाम्रो राष्ट्रपति जानुभयो बेला त्यहाँ बेला पनि दिनुभयो, र अहिले आएर त्यहाँसम्म होइन चाँडै हुन्छ चाँडै हुन्छ भने चाँडै भने के, यो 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 दुईवटा देशको बिचको सम्बन्धमा चाँडै भने के, एक दिन भने चाँडै कि 11 दिन भने कि 111 दिन भने। त्यसैले मेरो विचारमा चिनिया उच्चस्तरीय नेताले भ्रमण गर्ने कुरामा मेरो विचारमा हामी आश्वस्त हुन सक्छौँ। अब समय के छ ऊ के छ त्यो त अब उहाँहरू आउने कुरा हो नि त, हाम्रो जाने कुरा त होइन नि त। त्यसैले यसमा चाहिँ मेरो विचारमा यो अहिलेको चाहिँ भिजिट परराष्ट्र मन्त्री बिचको भिजिटमा मानिलिउँ यो कमी कमजोरी, हाम्रो तयारीको कमी कमजोरी वा हामी स्पष्ट हुन नसकेको प्रोजेक्ट या प्रोग्राममा भए तापनि भिजिट चाहिँ हुन्छ।
ओके, वेल डाक्टर जयसवाल, अब त्यसो हो भने चाहिँ यो कार्यकालमा सी जिनपिङ नेपाल आइसकेपछि यसपछिको फर्दर रिलेसनको जुन पाटो छ, जुन चाहिँ तयारी छ, जुन चाहिँ हाम्रो एक्टिभिटी छ, यो कुराहरू पनि यो सँगसँगै आउँछ होला नि त।
हजुर, मलाई लाग्छ हजुरले भन्नुभयो नि जस्तो प्रिपरेसन राम्रो छ भने असर के पर्छ। I think preparation राम्रो भयो भने छोटो हुन्छ तर भिजिट स्योर हुन्छ। प्रिपरेसन राम्रो भयो भने हामीले जति उपलब्धि हासिल गर्न सक्थ्यौँ चिनबाट त्यति सक्दैनौँ, तर केही न केही हामी जरुर गर्छौँ, किनभने नेपाल सरकारले पनि केही नगर्ने बसेको छैनन्। केही न केही हामीले सोचे जस्तो अथवा हाम्रो एक्सपेक्टेसन बढी होला, तर उनीहरू पनि प्रिपेयर गरिरहेछन्। मलाई लाग्छन् दुई तिनवटा कुराहरू जस्तो तातो पानी र केरुङको नाकाहरू चाहिँ कसरी सुचारू गराउने त्यो कुरा अगाडि बढ्छ होला। तपाईँको बाटोघाटो कनेक्टिभिटी जुन रोडको छ, रेलवेको टाइम लाग्ला, रोडको त टाइम नलाग्ला, त्योहरूमा अगाडि बढ्छन् होला सायद। मैले आज मात्र चाइनिज मिडियामा के पढेँ भने चितवनमा चाहिँ इन्डस्ट्रियल पार्क स्टार्ट गर्ने सुरु गर्ने त्यो कुराहरू आउँछन्। त्यसैले चाहिँ सानो सानो प्रोजेक्टहरू आउँछन्। तपाईँको बिआरआईकोबाट तपाईँको डिफ्रेन्ट हाम्रो मिनिस्ट्रीसँग कोलाबरेट गरेर एजुकेसनको सेक्टरमा, रिसर्चको भयो, कमर्सको सबै सेक्टरमा केही न केही हुन्छन्। यति मात्रै हामीले भन्न खोजेको कि केही ठुलो चिनबाट हामी धेरै ठुलो हासिल गर्न सक्छौँ त्यो प्रिपेयर हामी छैनौँ भन्न खोजेको हो। तर केही न केही उपलब्धि हुन्छन् मलाई लाग्छ त्यसकोबाट। र चिनियामा पनि त्यो छ, जस्तो नेपालमा हामी केही गर्नुपर्छ, चाइनिजहरूले पनि सिके केही, यहाँ भएको कति प्रोजेक्टहरू राम्रोसँग चलेन, त्यो कुराहरू चाइनिज प्रोजेक्ट पनि जस्तो रिकन्स्ट्रक्सनको कुराहरू एकदम स्लो चलिरहेको छ। भनेपछि भिजिट भएपछि किन भयो त, नेपाल सरकारले पनि राख्न सक्छन्, उताबाट पनि केही गतिविधि छ भने त्यसलाई रिजल्भ गरेर रिकन्स्ट्रक्सन कुराहरू स्पिड बढ्न सक्छ, त्यो हुनसक्छ। त्यसैले तपाईँको यो भिजिट त्यसरी सकारात्मक हेर्नुपर्छ र महत्त्वपूर्ण मैले मानेको छु यसलाई।
एउटा चाहिँ पाटो चाहिँ कतिपयले चाहिँ यस्तो पनि भने 3 दिनको विदेश मन्त्री वाङको नेपाल बसाइले चाहिँ राजनीतिक रूपमा चाहिँ अलिक बढी सघन रूपमा चाहिँ खुलेर चाहिँ द्विपक्षीय वार्ताहरू, भेटघाटहरू र विषयवस्तुहरू चाहिँ टेबुलेसन भएर चाहिँ छलफल हुनेछन्।
हजुर, त्यो खास सी जिनपिङ आएपछि त्यो छलफल गर्ने होइन, त्यो इम्प्लिमेन्ट गर्ने हो। सबै प्रिपेयर त उहाँले गर्ने हो नि त। उहाँ त राष्ट्रपतिको भिजिटको तयारी भनेपछि कुन गर्न सकिन्छ, कति गर्न सकिन्छ, सबै उहाँले गरेर जाने हो। सी जिनपिङको बेलामा सिधै गएर त्यो इम्प्लिमेन्टेसन अथवा एग्रिमेन्ट साइनहरू हुने अगाडि बढ्ने हो। प्रिपरेसन भनेको सी जिनपिङ आफै बसेर सबै गर्ने होइन। नेपाल पनि त्यसै चाइनाको लागि एकदम ठुलो इम्पोर्टेन्स राख्दैन। त्यसैले चाहिँ हाम्रो लागि वाङ भिजिट एकदम इम्पोर्टेन्ट हो। हामी यदि चाहिँ राम्रोसँग प्रिपरेसन भयो भने, हामीले मल्टिपल प्रोजेक्टमा अगाडि बढ्यो भने, केही उपलब्धि हासिल गऱ्यो भने त्यो हाम्रो लागि धेरै उपलब्धि पर्नु हुनसक्छ। किनभने सी जिनपिङ आएको बेला त्यो एउटा सिम्बोलिक हुन्छ, आउँछ, दुई चारवटा एग्रिमेन्ट हुन्छ, त्यो सबै फर्मल रूपमा हुनेछ। तर मेन हाम्रो जुन प्रिपरेसन हुन्छ, जुन एचिभमेन्ट हो, त्यो यही 3 दिन हो। हामीले कसरी त्यो उपलब्ध लिने भने त्यो हामी भर पर्छ।
अहिले चाहिँ नेपाल र चिनको बिचमा चाहिँ यो चाहिँ अब लाइक यो सैन्य क्षेत्रमा पनि एक किसिमको सम्बन्ध चाहिँ व्यापक विस्तार भएको जस्तो देखिन्छ। निकै फ्रिक्वेन्टली चाहिँ दुई देशका चाहिँ सैन्य अधिकारीहरूको भिजिट पनि हुने र अहिले त नेपालमा समहाउ मलाई लाग्छ अहिले चाहिँ दुई देशको चाहिँ जोइन्ट मिलिट्री एक्सर्साइज पनि भइराखेका छन्, खास गरिकन चाहिँ यो आतङ्कवाद सम्बन्धी विषयवस्तुलाई लिएर। यो सबै भइरहँदा चाहिँ समष्टिगत रूपमा चाहिँ हामीले केलाउने यसको जिस्टमा चाहिँ पुग्नुपर्ने चाहिँ विषयवस्तुहरू चाहिँ के हो त फेरि?
हेर्नुहोस्, चाइनिजहरूले अरू देशसँग इन्गेज गर्ने चार स्टेप हुन्छ। चाइनिजहरू सबभन्दा पहिला के गर्छन् भने इकोनोमिक इन्गेजमेन्ट गर्छन्, व्यापार गर्छन्, ट्रेड गर्छन्। त्यो स्टेप अझै राम्रो प्रोजेक्ट, त्यसमा इन्भेस्ट गर्छन्। नेपालमा गर्न सुरु भयो, पहिला इकोनोमिक इन्गेजमेन्ट थियो, अब इन्भेस्टमेन्ट पनि गर्न थाले। थर्ड हुन्छ तपाईँको डिफेन्स कोअपरेसन, त्यो तपाईँले भन्नुभयो जस्तो दुई देशको मिलिट्रीमा तपाईँको नेपाल आर्मीलाई सहयोग दिने, टाइम टाइममा मिलिट्री एक्सर्साइज गर्ने, त्योहरू भइरहेछ। अब आयो पोलिटिकल एडभाइस, त्यो पनि गर्न थालिसक्यो। नेपालमा चिनियाले चाहिँ टाइममा त तिमीहरू यसरी हिँड न त सजिलो हुन्छ, यसरी हिँड्यो भने तिम्रो देश विकास हुन्छ, हामीले पढ्ने गरेको छ कि कम्युनिस्ट पार्टीहरूलाई मिलेर जाऊ भन्ने पनि भनेको थिएँ। कहिले कहिले चाहिँ इन्डियासँग सम्बन्ध राम्रो राखौँ भने चाहिँ त्यो चारवटै स्टेज चाइनाले चाहिँ नेपालमा पार गरिसक्यो। भनेपछि नेपाल र चाइनाको रिलेसन एकदम टपमा पुगिसक्यो। अब त्यहाँ धेरै इम्प्रुभ गर्ने के पनि छैन। अब त्यसलाई कसरी अगाडि बढाउने, यही फोरवटा सेक्टरलाई कसरी स्ट्रेन्थन गर्ने, स्पिड गर्ने मात्र बाँकी छ। त्यसैले नेपाल र चाइनाको रिलेसन एकदम टपमा छ, एकदम राम्रो छ।
म फेरि पनि तपाईँलाई सोधेँ, तपाईँ धेरै चाहिँ चिन बस्नुहुन्छ, कलेजहरूमा जानुहुन्छ, युनिभर्सिटीहरू जानुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ चिनिया आइजले चाहिँ नेपालको चाहिँ तपाईँले भन्नुभयो नि एउटा लेभलमा त पुगिसक्यो, तर फर्केर हेर्दा रिभ्यू गर्दा चाहिँ कसरी हेर्दा रहेछ त हामीलाई प्रोग्रामको एङ्गलबाट, पोलिटिकल एङ्गलबाट वा अन्य एस्पेक्टबाट चाहिँ कसरी हेर्दा रहेछन्? किनभने इन्टरनेसनल प्लेटफर्ममा त हेर्दा चाहिँ चिन र इन्डियाको त एउटा भूमिका देखिन्छ, तिनीहरू चाहिँ एकअर्कालाई त फेरि त्यहीँ कुन ठाउँमा कस्तो रोल गर्नुपर्ने उनीहरूको चाहिँ कहिले चाहिँ नजिक पनि देखिन्छ, कहिले टाढा पनि देखिन्छ, कहिले आफ्नो स्ट्यान्ड चाहिँ क्लियर गरेर बसेको देखिन्छ। तर जब चाहिँ नेपालको सन्दर्भमा आयो भने त एक अर्काप्रति यसो चाहिँ कड्के नजर लाएर त हेरिराखेका हो कि जस्तो गरी पनि देखिन्छ। उनीहरूको आँखाबाट हेर्दा चाहिँ चिनिया इन्टेलेक्चुअलको आँखाबाट हेर्दाखेरि, डिप्लोमेट्सको आँखाबाट हेर्दा चाहिँ कसरी हेर्दा रहेछन् त हामीलाई?
हेर्नुहोस्, चिनले नेपाललाई एकदम सकारात्मक रूपमा एउटा फ्रेन्डली नेबरको रूपमा हेर्छ। तपाईँको चिनले चाहिँ नेपाल चाहिँ गौतम बुद्धको देश हो, सुन्दर छ, पहाडहरू छ, त्यो सुन्दरता छ भनेर त्यसरी चिन्छन्। हाम्रो छिमेकी, राम्रो सम्बन्ध भएको र सुन्दर देश। त्यसैले चाहिँ वाटरको ह्युज रिसोर्सेसहरू छ। त्यसैले नेपाल चाहिँ एउटा सुन्दर, एकदम राम्रो हाम्रो छिमेकी र ठुलो इन्भेस्टमेन्टको अपर्च्युनिटी भएको देश हेर्दछ। दोस्रो कुरा चाहिँ तपाईँको सेक्युरिटी सेक्टरले चाहिँ तिब्बत भएकोले नेपाललाई धेरै इम्पोर्टेन्स दिएको छ। किनभने तपाईँको तिब्बतबाट जुन भाग्ने क्रम थियो तिब्बतनहरूको, नेपालबाट सबभन्दा सजिलो थियो। त्यसले गर्दा सेक्युरिटीहरूको आँखामा नेपाल चाहिँ हाम्रो एकदम राम्रो देश हो र हाम्रो तिब्बतको सेक्युरिटीको लागि चाहिँ नेपाल चाहिन्छ, त्यो खालको छ। त्यसै तपाईँको अहिले बिआरआईले गर्दा पोलिटिकल लेभलमा पनि चाहिँ हामी चाहिँ नेपालसँग इन्गेज गर्नुपर्छ। साउथ एसियामा एउटा राम्रो देश हो, इम्पोर्टेन्ट देश हो। नेपाल र इन्डियाको बिचमा ब्रिजको कुराहरू पनि आउँछन् बेला बेलामा, जस्तो चाइनिजहरूले पनि इन्डिया प्लस वान नेपाललाई राखेर त्यस खालको कुराहरू चाइनिजहरू गर्छन् बेला बेलामा, ट्राइलेटरलको कोअपरेसनको कुराहरू आउँछन्। त्यसैले चाहिँ पहिलाको भन्दा अहिले चाइनिजले चाहिँ नेपाल बुझिसकेको, पहिला बुझेकै थिएन, अलिअलि एउटा फर्मल रिलेसन थियो, तर अहिले नेपालको अपर्च्युनिटी थाहा छ उनीहरूलाई, नेपालको इन्भेस्टमेन्ट अपर्च्युनिटी छ, तपाईँको त्यो उनीहरू चाहिँ बाहिर घुम्न चाहन्छन्, नेपाल चाहिँ पोटेन्सियल टुरिज्म डेस्टिनेसन हुन सक्छन् इन्भेस्टमेन्ट सँगसँगै, त्यो कुराहरू सबै बुझेको देश हो। तर सँगैसँगै नेपालमा समस्या पनि छ, त्यो पनि अहिले बुझेको, पहिला त्यो थाहा थिएन नेपाललाई, चाइनिजहरूलाई नेपालमा इन्भेस्टमेन्ट प्रब्लम थाहा थिएन, अब थाहा छ। तपाईँको चाइनिजको ठुलो दुईवटा ठुलो हाइड्रो पावर प्रोजेक्टमा प्रब्लम आयो, त्यसले चाहिँ कहाँ कहाँ प्रब्लम आउँछ त्यो स्टडीहरू गरिरहेछन् चाइनिजहरू, किनभने चाइनिजहरू केही गरेपछि अगाडि बढेपछि त्यसलाई राम्रोसँग गर्न चाहन्छन् र त्यो प्रोसेस हामीले देखिरहेको छौँ। चाइनिजको कुरा गर्दा होइन, हामीले त्यो प्रब्लमलाई रिजल्भ कसरी गर्ने त्यो कुराहरू बढिरहेछन् उनीहरूले। समस्या छ, समस्याको समाधान कसरी निकाल्ने, त्यही कुराहरूलाई मलाई लाग्छ वाङले चाहिँ बेसरी कोट्याउनुहुन्छ यहाँ आउँदा।
ओके, वेल, जस्तै डाक्टर विष्ट, बारम्बार उठ्ने गरेका एउटा प्रश्नको चाहिँ मैले यो सोध्नु कति उचित हुन्छ थाहा छैन, तर सोध्न मन लाग्यो मलाई। पछिल्लो समय एउटा चाहिँ टर्मिनोलोजीले एकदमै ठाउँ पाएको देखियो। नेपालको सन्दर्भमा राखेर कुरा गर्दा चाहिँ दुईवटा ठुलो जायन्ट दुई साइडमा बसिरहँदा त्रिपक्षीय सहकार्यको बारेमा चाहिँ यति बेला चाहिँ वाङ आफै नेपाल आइरहनु हुँदा उठाउन सक्ने र यो विषयवस्तुहरूलाई लिएर चाहिँ भोलिका दिनमा अब भारतसँग पनि जोइन्टली बसेर यो विषयवस्तुहरूलाई चाहिँ रेल सञ्जालकै कुरा गर्ने वा सीमा सडककै कुरा गर्ने हो भने यो त्रिपक्षीय रूपमा चाहिँ वार्ताहरू केन्द्रित हुन सक्ने र अलिकति दीर्घकालीन रूपमा यो प्रस्ताव आउन सक्ने सम्भावना रहन्छ कि रहन्न?
मेरो विचारमा अहिलेको परराष्ट्र मन्त्रीको भिजिटमा यो कुरा उठाउनु त्यति उचित हुँदैन। नेपालले चिनिया आफैले उठाएर त्यसमा सहभागी हुनु अर्कै कुरा हो, तर यो के भने बाइल्याटरल भिजिट हो, नेपाल र चीनको सम्बन्धको कुरा हो। त्यो सम्बन्धमा अघि छलफल भए जस्तै कतिवटा गाँठा छन् भने ती गाँठालाई फुकाउनको लागि के के गर्नुपर्छ भन्नेमा एउटा आयाम चाहिँ सायद त्यो त्रिपक्षीय पनि गर्न मिल्छ कि या हुन सक्छ कि भन्ने सोच हो। तर त्यो बारेमा नेपालले भारतसँग पनि कुरा गर्नुपर्छ यो गर्नुभन्दा अगाडि, किनभने नेपालमा बिच बसेर ल अब हामी तिनवटा मुलुक मिलेर यसरी गरौँ भनेर त्यो भन्नु त्यो डिप्लोमेटिक उसभित्र पनि पर्दैन र नेसनल इन्ट्रेस्टमा त बिल्कुलै पर्दैन
तर मैले यो प्रश्न किन सोधेँ भने सम्भावनाको कुरा न हो।
हो।
जस्तै चिनिया राष्ट्रपति चाहिँ लगभग चाहिँ अक्टोबर नोभेम्बरको बिचमा चाहिँ भारत भ्रमण गर्ने चाहिँ स्केड्युल छ। सम्भवतः जुन अहिले हामी कुरा गर्दैछौँ उहाँ भारतबाट चाहिँ फर्किँदै गर्दा चाहिँ नेपाल आउने कुरा चाहिँ हाम्रो चाहिँ हामीले चाहिँ अनुमान गरेको अनि इन्टरनेसनल मिडियाले एज्युम गरेको कुरा हो। उहाँ भारतमा चाहिँ भारतीय प्रधानमन्त्री मोदीजीसँग भेटघाट गरेर चाहिँ नेपाल आउनेभन्दा अगाडि जुन प्रकारको मोदीजीसँग जुन लेभलको भेटघाट हुनेछन्, त्यसपछि नेपाल जान्छु भनिसकेपछि सम्भवतः ओपन फ्लोरमा कुरा नभए पनि क्लोज रूपमा त यो कुराहरू त सम्भावित रूपमा, किनभने दुइटैको सेक्युरिटी कन्सर्न र दुइटैको चाहिँ यहाँ चाहिँ एउटा चाहिँ स्ट्राटेजिक एउटा चाहिँ प्लेसको रूपमा त दुवै देशले त हामीले हेरिराखेका छन्।
हुनसक्छ।
सम्भवतः आन्तरिक रूपमा अब कतिपय विषयवस्तुहरू त फेरि त्यही रूपको चाहिँ पेचिलो विषयवस्तुहरू त छन् नि, जुन विषयवस्तुहरू त हामीले अहिलेसम्म इन्टरनेसनली चाहिँ कुनै ठाउँमा चाहिँ उठाउनै पाएका छैनौँ नि त। त्यही कारणले गर्दा चाहिँ यो विषयवस्तुहरू महत्त्वको हिसाबले चाहिँ रणनीतिक हिसाबले पनि कति चाहिँ वेटेज राख्छ होला भनेको।
तपाईँको प्रश्न अलि मलाई स्पष्ट त भएन। जस्तो चिनिया राष्ट्रपति र भारतीय प्रधानमन्त्रीजीको त्यहाँ भेटमा हुने कुराहरूको कुरालाई कुरा गर्नुभयो कि
नेपाल त्यसमा चाहिँ एउटा अब्जेक्टको रूपमा एउटा चाहिँ विषयको रूपमा आउने सम्भावना रहन्छ कि रहन्न?
रहन्छ, बिल्कुल रहन्छ। त्यो नेपाल मात्रै होइन, यो हाम्रो चाहिँ छिमेकी राष्ट्रहरू जुन छ, भारत र चीनका छिमेकी राष्ट्रहरूको पुरा या ग्यामट भन्छ नि, पुराका पुरा होइन, यो अब सबै नै हुन्छ नि, बङ्गलादेश छ, श्रीलङ्का छ, भुटान छ, सारा कुछ छ नि, यतापट्टि वरपर जति छ, मालदिप्स, अफगानिस्तान अझ सबभन्दा इम्पोर्टेन्ट त्यो होला भने यो सबैको त छलफल हुन सक्ने सम्भावना प्रचुर मात्रामा छ।
इभेन पाकिस्तानको त्यो डिस्प्युटको कुराहरू पनि गरौँ न समष्टिगत रूपमा।
ल
नेपालको विषय आउने बित्तिकै चाहिँ त्रिपक्षीय कुरा चाहिँ स्वाभाविक रूपमा रहन्छ, त्यसो भए अझै पनि हामी अनुमान गरौँ
अब त्रिपक्षीय त भएन, दुईजनाले मात्रै कुरा गर्ने भए
होइन। तर भोलिका दिनमा चाहिँ ल नेपालको कुनै इस्यु आयो भने अब त्रिपक्षीय रूपमा यसलाई चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हो र तिनै पक्ष बसेर यसको चाहिँ एउटा चाहिँ वाइड रेन्जमा यसको सोल्युसनको वा यसको चाहिँ दीर्घकालीन समाधानको बाटोमा जाने हो कि भन्ने चाहिँ
होइन, त्यो त आवश्यकै भयो आनन्दजी। किन भन्दाखेरि एकचोटि यहाँ खबर आयो कि चिनियाले बनाएको हाइड्रो पावरलाई इन्डियाले किन्दैन भनेर आयो, यहाँ आयो, बहुत आयो। अब प्रश्न के आयो भने चिनियाले इन्भेस्टमेन्ट गर्ने कि नगर्ने त? अब इन्भेस्टमेन्ट त यतिको लागि गर्ने हो नि त, त्यो रिटर्न पनि त चाहियो। भन्दाखेरि एउटा कुरा मैले सम्झेँ अहिले, त्यो भने जस्तै अरू पनि कतिपय कुराहरू होलान् जुन चाहिँ उनीहरूको लेभलमा पनि एउटा अन्डरस्ट्यान्डिङ हुनु पर्यो। नभए नेपालले लगानी लगानी भनेर कसले ल्याएर लगानी गर्ने? हामीले त त्यसलाई खपत पनि गर्न सक्नु पर्यो, कन्ज्युम गर्न सक्नु पर्यो होइन। त्यस कारण चाहिँ नेपाल लगायत यो छिमेकी मुलुकहरू सबैको बारेमा समीक्षा हुन्छ, किनभने दुईवटा चाहिँ शक्तिशाली राष्ट्रहरू भए एसियाका, उतापट्टि यदि हामीले जापानलाई उतातिर छोडिदिने हो भने भारत र चिनै हो, खास गरिकन साउथ एसिया र एडजोइनिङ एरियामा। त्यस कारण चाहिँ यो बारेमा उहाँहरूले छलफल त गर्नुहुन्छ हुन्छ। अब तपाईँले भने जस्तो क्लोजमा गर्नुहुन्छ, उसमा गर्नुहुन्छ, यसमा गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ।
ओके, अन्त्यतिर आउँदै गर्दा डाक्टर जयसवाल, अब कन्क्लुजनतर्फ चाहिँ अगाडि बढौँ। समष्टिगत रूपमा चाहिँ आम नेपालीको अपेक्षालाई चाहिँ वास्तविक रूपमा चाहिँ कार्यान्वयन त्यसलाई चाहिँ इन पेपर होइन कि अब चाहिँ त्यसलाई एक्जिक्युसनको पार्टमा चाहिँ अगाडि बढाउनु पर्ने दायित्व र चिनबाट लिनुपर्ने एउटा फेरि एउटा माइन्डसेट पनि छ। खालि हामी चाहिँ अरूको लिँदै गरेका छौँ, खालि दिने कुरा पनि त होला नि। दिने कुरामा चाहिँ हामी चाहिँ कति तयार छौँ त? अहिलेसम्म चाहिँ हामी के कुरा गरिराखेका छौँ भने दिन्छ भन्ने चाहिँ अपेक्षा गर्छौँ, तर डिप्लोमेसीमा त दिने कुरा पनि त हुन्छ होला नि त, दिने कुराको पनि चर्चा त होला नि, कहीँ न केही त काहीँ न काहीँ कतै कुराकानी त होला नि। अब बिजनेसकै कुरा गर्ने हो भने चिनसँग पनि चाहिँ व्यापार घाटा त बढेर गएको देखिन्छ अहिले चाहिँ। हिजोसम्म हामीले त धेरै कुराहरू चाहिँ चिनलाई पठाउँथ्यो, तर अहिले त हामी त त्यो पनि पठाउन सकेका छैन। यो विषयवस्तुहरू पनि उठ्लान् नि त त्यसो भए।
हजुर, म अलिकति अगाडिबाट आउन चाहन्छु सरको त्रिपक्षीय कुरा। त्रिपक्षीय कुरा गर्दा त्रिपक्षीय एग्रिमेन्ट ट्राइलेटरको जुन कुरा छ नेपाल इन्डिया चाइनाको, त्यसमा मेजर प्रब्लम इन्डियालाई छ। चाइनालाई प्रपोज गरेको हो, नेपाललाई पनि खुसी छ। जस्तो नेपाल इन्डिया चाइना तिनटै मिलेर हाइड्रो प्रड्युस गर्ने र इन्डियालाई बेच्ने, चाइनिजले क्यापिटल हाल्छ भनेर। त्यहाँ प्रब्लम भएको इन्डियालाई हो। त्यसैले चाहिँ चिनले बेला बेलामा इन्डियासँग कुरा गरिरहेको छ, वुहान समिटमा पनि कुरा गरेको कि इन्डिया अथवा इन्डिया चाइना +1 नेपाल कुरा गरौँ भनेर। त्यसैले त्यो कुराहरू भइरहेछ। त्यसैले चाहिँ यो अहिलेको भिजिटमा चाहिँ बाइलेटरल कुरा हुन्छ, किनभने ट्राइलेटरल नेपालले त्यसै मानिरहेछ, हामी ट्राइलेटरमा जाउँ भनिरहेछ। त्यसैले चाहिँ चिनले गर्नुपर्ने ठाउँ त इन्डिया हो, इन्डियासँग चेन्नईमा हुँदा आउला त्यो, अथवा नआउनै सक्छ, तर आउने त्यहाँ हो, त्यहाँ राख्नुपर्ने कुरा हो र त्यो होला। दोस्रो आयो नेपालले चाइनाबाट के लिन सक्छ। तपाईँले मैले भने यदि चाइनाबाट ट्रेन नेपालमा आयो भने नेपालबाट त्यही ट्रेन चाइना पनि जान्छ, यदि चाइनाबाट सामान आउँछ भने यहाँबाट केही न केही जान्छ। तपाईँको सबैले आज थाहा भएको नेपाल सुन्दर देश हो। हाम्रो तपाईँको चाइनाको मिडल क्लास एकदम इमर्ज भइरहेछ। चाइनिजहरू वर्ल्डको सेकेन्ड लार्जेस्ट इकोनोमी हो, धनीहरूको सङ्ख्या धेरै छ। चाइनाबाट तपाईँको 2-3% मात्र टुरिस्टहरू नेपाल आयो भने हामी बसाउने ठाउँ छैन, हामीलाई तिनीहरूको होटल छैन, त्यति सानो देश हाम्रो हो। त्यसैले चाहिँ हामीले चाहिँ त्यो टुरिस्ट हामीले चाइनिज टुरिस्टहरूलाई एट्र्याक्ट गर्न सक्यौँ भने चाइनिजहरूको सानो सानो कम्पनी पनि यहाँ आयो भने हामीलाई ठुलो हुन्छ त्यो। त्यसैले चाहिँ सानो इन्भेस्टमेन्ट तपाईँको त्यहाँको सानो पोर्सन अफ टुरिस्टहरूलाई पनि हामी नेपाल ल्याउन सक्यौँ भने त्यो हाम्रो धेरै पोटेन्सियल। सेकेन्ड छ तपाईँको अहिले चाहिँ हामी नेपाली मार्केटहरू पनि अब एक्सप्यान्ड भइरहेछ। तपाईँको कनेक्टिभिटी हेर्नु, जस्तो इन्डियाको हाम्रो दिल्ली 4-5वटा फ्लाइट छ, अब चाइनाको फ्लाइट बढ्न थालिसक्यो भनेपछि डाइरेक्ट फ्लाइटको कुराहरू आइरहेछ जुन चाहिँ त्यो पनि इम्प्लिमेन्टेसन भयो भने कति कुरा अड्किरहेको छ। हिमालयन एयरलाइन्स एक वर्षदेखि गरिरहेको छ, अब होला भने त्यसरी चाहिँ कनेक्टिभिटीको कुरा भयो। धेरै कुरा चाहिँ नेपाल चिनले चाहिँ गरौँ भन्यो भने अड्किरहेको छ। तपाईँको एक वर्षदेखि हामी चाहिँ डाइरेक्ट फ्लाइट बेजिङमा छैन, साङ्घाईमा छैन, त्योहरू पनि गर्न सक्यो भने भोलि डाइरेक्ट तपाईँको huge number of tourist Nepal आउँछ, नेपालको इकोनोमीलाई बेनिफिट हुन्छ। नेप्लिजहरू पनि चाइनामा गएर सस्तोमा मेडिसिन इन्जिनियरिङ पढेर आउँछन्, फेरि पढेर आएर नेपालमा काम गर्न सक्छन्। हाइड्रो पावर र तपाईँको रेलवेमा चाइनिजहरू धेरै राम्रो छन्। रेलवे इन्जिनियरिङमा तपाईँले इन्डियाले माग्दै थियो चाइनिजलाई कि हाम्रो देशमा चाहिँ रेलवे युनिभर्सिटी खोलिदियो भनेर। त्यसैले चाहिँ भोलि हामी रेलवे राख्ने हो भने त अहिलेदेखि गएर नेपालीहरू गएर पढ्नु पऱ्यो। हो, त्यो खालको इन्गेजमेन्टहरू बढ्छ र त्यो बढ्छ नै। भनौँ न तपाईँको 10 वर्ष अगाडि जुन हाम्रो इन्गेजमेन्ट इन्डियासँग छ त्योभन्दा बढी अब चाइनासँग बढिरहेछ होइन। तपाईँको पिपल टु पिपल कन्ट्याक्ट अहिले धेरै छ। अहिले पहिला तपाईँ एम्बेसी थ्रु जानु पर्थ्यो, अब कोही एम्बेसी चाहिँदैन, डाइरेक्ट तपाईँको साथीभाइ हुन्छ, चाइना गएर एडमिसन गरेर पढ्छन्। भनेपछि त्यो डेभलपमेन्ट भइरहेछ दुईवटा देशको रिलेसन्समा र हामीले धेरै सिक्न सक्छौँ चाइनाको पोभर्टी एलिभेसन प्रोग्रामहरूबाट, किनभने चाइनाले थोरै टाइममा धेरै मान्छेलाई चाहिँ गरिबबाट मुक्त गर्न सकेको हो। त्यसैले चाहिँ त्यो धेरै इन्गेजमेन्ट पोसिबिलिटी अपर्च्युनिटिजहरू छ र त्यो कनेक्टिभिटी भएपछि गभर्मेन्टहरू स्लो भयो भने पिपलहरू पछि स्पिड गर्न सक्छन् त्यो कुराहरूलाई।
आशा गरौँ चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण चाहिँ 3 दिने नेपाल भ्रमणको चाहिँ सुखद चाहिँ समाचारहरू अन्त्यमा चाहिँ हामी सुन्न पाऊँ र जोइन्ट प्रेस स्टेटमेन्टले चाहिँ एक किसिमको चाहिँ जुन अझै पनि कन्फ्युजन रहेको छ सी जिनपिङको नेपाल भ्रमणको, त्यसको बारेमा एउटा चाहिँ ठोस चाहिँ रेखा कोर्न र एउटा समयावधि चाहिँ तय गर्न सफल होस्। सम्भवतः आन्तरिक रूपमा चाहिँ केही दिन अगाडि मैले चाहिँ व्यक्तिगत रूपमा चाहिँ एउटा केही एजेन्सीहरूबाट थाहा पाएँ, उच्चस्तरीय चिनिया सेक्युरिटीका अधिकारीहरू पनि नेपाल टोलीका सुरक्षा टोलीका व्यक्तिहरू पनि नेपालमा आएर सुरक्षाको चाहिँ चुनौतीको बारेमा चाहिँ मूल्याङ्कन गरेर त्यसको चाहिँ बारेमा चाहिँ गोप्य अध्ययन गरेर फर्केको अवस्था छ। तसर्थ आशा र अपेक्षा हाम्रो जीवित रहेको छ र एउटा नजिकको मित्र देशको हैसियतले चाहिँ हाम्रो त अतिथि देवो भव, हामी त हाम्रो मूल मन्त्र नै हो, हामी स्वागत गर्नलाई तयार छौँ र नेपालले लिनुपर्ने फाइदाको लागि चाहिँ नेपाली पक्ष चाहिँ तयार हुनुपर्दछ। केवल मुखले बोलेर भएन, अब डकुमेन्टेसन तयारीको लेभलमा, प्रोजेक्ट र प्रोग्रामको लेभलमा, इन्भेस्टमेन्ट र ट्रेडको लेभलमा पनि त्यो कुरा देख्नु पर्दछ। आजको बहसको लागि आभार प्रकट गरेँ। धन्यवाद।
ल, धन्यवाद।
धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मल पनि बिदा दिनुहोस्। नमस्कार।